लामो समयदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद समाधानतर्फ उन्मुख भएको छ। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच यस विषयमा सहमति हुने प्रयास बन्दै गएपछि उद्योगीहरू बक्यौता रकम धरौटीका रूपमा बुझाउन तयार देखिएका हुन्। उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत आपूर्ति गरिएको बिजुलीको बिल सम्बन्धी विवादलाई छिट्टै टुङ्ग्याउन प्राधिकरणसँग लचिलो बन्ने संकेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योगमा लाइन काटिँदा उत्पादनसँगै अर्थतन्त्रमै असर परेकाले यसको समाधान गर्न खोजिएको बताए। प्रधानमन्त्रीदेखि अर्थमन्त्री, ऊर्जा मन्त्रीसम्मलाई भेटेर उद्योगमा लाइन जोड्ने बारे पहल गरेको समेत अध्यक्ष ढकालले जानकारी दिएका छन्। उनका अनुसार आइतबार प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च सरकारी अधिकारी र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको उच्चस्तरीय छलफल भएको थियो। उक्त छलफलमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनको शुल्क सम्बन्धी विवादको मध्यमार्गी प्रस्ताव गरिएको थियो। छलफलमा भएको प्रस्ताव अनुसार उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको सुविधा 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाएपछि काटिएको विद्युतको लाइन तुरुन्त जोडिनेछ। उक्त धरौटी रकम बुझाएपछि उद्योगीहरू पुनरावलोकनमा जाने र सँगै अन्य कानूनी उपचार पनि खोज्न सक्नेछन्। उद्योगीहरूले धरौटीको रूपमा जुन पैसा जम्मा गर्छन् त्यसको निवेदनमा कानूनी बाटोमा जान आधारसहित उल्लेख गर्न पनि प्रस्ताव गरिएको बताइएको छ। प्राधिकरणले लाइन काटिएका उद्योगमध्ये 6वटा उद्योगले बक्यौता तिरेपछि पुनः लाइन जोडेको छ। बाँकी उद्योगमा अझै लाइन नजोडिएको अवस्थामा उद्योगीले यो विवादको सहमतिको कुरा गरिरहँदा प्राधिकरणबाट आधिकारिक धारणा भने आएको छैन। प्राधिकरणले यसअघि प्रस्ताव गरेको 28 किस्तामध्ये एक किस्ता बराबरको रकम जम्मा गर्न उद्योगी तयार देखिन्छन्। यो रकम किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीको रूपमा मात्र स्वीकार गरिनुपर्नेछ। यो धरौटी बुझाएपछि पनि प्राधिकरणको सम्पूर्ण बक्यौता माग गैर कानूनी एवं प्रमाणहीन रहेको भन्ने मूल कानूनी दावी रहने उद्योगीको भनाइ छ। अबको क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको यो धारणा।
वास्तवमा उहाँहरूसहित चाहिँ भन्नाले हाम्रो सुलभजी पनि हुनुहुन्थ्यो। वास्तवमा उहाँहरूले यो चिजमा चाहिँ जाने भनेर भन्नाले उहाँहरूले भनेपछि त्यसैको आधारमा चाहिँ जुन हिजोको चाहिँ डिसिजन चाहिँ भयो, अलिकति वास्तवमा डिस्कसन चाहिँ त्यो जुन हाम्रो एजेन्डा जुन एजेन्डा चाहिँ थियो त्यो एजेन्डामा चाहिँ भन्नाले सबैजनालाई चाहिँ ल्याउनलाई अलि गाह्रै पनि भयो। वास्तवमा चाहिँ त्यो 2-2.5 घन्टाको चाहिँ मिटिङ सायद त्यो भएर लम्बिएको पनि चाहिँ थियो। तथापि वास्तवमा त्यो हामीहरूकै चाहिँ जुन एउटा अनुसार चाहिँ भन्नाले चाहिँ डिसिजन भएर अगाडि जुन एउटा चाहिँ सहमति चाहिँ भयो, त्यसको लागि म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय हाम्रो ऊर्जा मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू लगायत सबैजना नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू र नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो जुन व्यवसायी साथीहरू जुन उहाँहरूले चाहिँ वास्तवमा मलाई चाहिँ विश्वास गरेर तपाईँ चाहिँ जानुहोस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो र वास्तवमा त्यसमा के पनि थियो भने यहाँ पछि केही कुराहरू पनि आएको थियो, अरू पनि भन्नाले अरू एक दुईजना चाहिँ व्यक्तिहरू अथवा भन्नाले चाहिँ भएको भन्थ्यो भने, तर त्यो चाहिँ के छ भने सामान्य प्रधानमन्त्रीको चाहिँ सचिवालयबाट चाहिँ तपाईँ मात्र चाहिँ आउनुहोस् चाहिँ भनेर भनेको हुनाले मलाई बोलाएपछि फेरि अब मैले अरू चाहिँ ऊ चाहिँ गराउन पनि मिलेन। त्यो हिसाबले पनि मलाई लाग्छ भन्नाले चाहिँ म निजी क्षेत्रको तर्फबाट म मात्र चाहिँ गएको चाहिँ थिएँ। त्यो पनि म मिडियाको साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहेँ। यही कुराहरू चाहिँ वास्तवमा अब यसलाई चाहिँ जुन हिसाबको यो जुन अन्डरस्ट्यान्डिङ चाहिँ बनेको छ, म चाहिँ भन्नाले व्यवसायी साथीहरूलाई नै यही स्पिरिटमा चाहिँ वास्तवमा चाहिँ यहाँहरूले अनि उहाँहरूले के पनि भनेको चाहिँ छ भने वास्तवमा चाहिँ जुन त्यो हामीले पैसा जम्मा गर्छौँ, धरौटीको रूपमा जुन पैसा जम्मा गर्छौँ, पैसा जम्मा गर्दाखेरि हामीले जुन दिने चाहिँ एप्लिकेसनमा चाहिँ हाम्रो चाहिँ डिस्प्युटहरू, हाम्रो चाहिँ भन्नाले सबै चिजहरू यसमा चाहिँ भन्नाले चाहिँ उल्लेख गरेर सबै कुराहरू चाहिँ ऊ सहित चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ जाने र त्यो भोलि चाहिँ कानुनको चाहिँ उसमा पनि जान पाउने चाहिँ भन्ने जुन एउटा ऊ सहितको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बन्यो।